चुनावको एउटा माहौल तातिँदैछ क्रमशः। यद्यपि चुनावको मिति घोषणा भएको छैन, तर पनि चुनाव अब नजिक बन्दै गइरहेछ। यसै कुरालाई ध्यानमा राखेर हाम्रो पार्टी नेकपा एमाले हाम्रो सचिवालयले देशव्यापी रूपमा प्रशिक्षण सञ्चालन गर्ने योजना बनाएको छ। त्यस अन्तर्गत सातै प्रदेशमा वरिष्ठ उपाध्यक्ष लगायत उपाध्यक्षहरूलाई प्रशिक्षणको समन्वय गर्ने भनेर जिम्मेवारी दिएको छ। सो अनुसार देशभरि प्रशिक्षणको कार्यक्रमहरू चलिरहेको छ सबै ठाउँमा। त्यसै अन्तर्गत सुदूरपश्चिम प्रदेशमा पनि हामीले केही दिन अगाडि प्रदेश स्तरको प्रशिक्षण सम्पन्न गऱ्यौँ। पश्चिम प्रदेशका सम्पूर्ण जिल्लाबाट त्यहाँका अगुवा नेता कार्यकर्ताहरूको विशाल उपस्थितिमा कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ र त्यो प्रदेश स्तरको कार्यक्रमले सुदूरपश्चिमका सम्पूर्ण जिल्लाहरूमा जिल्ला मातहत पालिकाहरू, वडाहरू र टोलहरूसम्ममा व्यापक रूपमा प्रशिक्षण अभियान अगाडि बढाउने निर्णय गरेको छ र सबै जिल्लाहरूमा योजना बनेर कार्यक्रमहरू अगाडि बढिरहेछ। त्यही योजना अन्तर्गत हामी कैलाली जिल्ला र कञ्चनपुर जिल्लाको जिल्ला स्तरको अगुवा कार्यकर्ता प्रशिक्षण पनि हामीले सम्पन्न गरिसकेका छौँ। यसरी अब हामी एक किसिमले चुनावी तयारीमा चुनावको एउटा आधार तयार गर्ने अवस्थामा छौँ। अहिलेको देशको मुलुकको अवस्थालाई अब छोटकरीमा भन्ने हो भने अरू धेरै कुराहरू कतिपय पत्रकार साथीहरूले प्रश्न पनि गर्नुहोला। मुलुकको स्थिति अलि अप्ठ्यारो अवस्था छ, जटिलता छ र अहिलेको हाम्रो देशको परिस्थिति अलि विशिष्ट खालको छ। यो विशिष्ट खालको मैले किन भनेको भने जनताबाट निर्वाचित सरकारलाई अदालतको आदेशमा अपदस्थ गरिएको छ। यो संसारको इतिहासमा एउटा विशिष्ट किसिमको घटना हो। संसद विघटन भएर अदालतले पुनर्स्थापना गरिसकेपछि सरकार फेरबदल गर्ने कुरा, सरकार निर्माण गर्ने कुरा संसदको अधिकारको कुरा थियो। संसदलाई फिर्ता गर्नुपर्ने थियो, संसदलाई जिम्मा दिनुपर्ने थियो, तर त्यसो नगरिकन सिधै अदालतबाट सरकार बनाउने, प्रधानमन्त्रीको घोषणा गर्ने जुन काम भएको छ, यो वास्तवमा हाम्रो संविधानमा नभएको कुरा थियो र यो अत्यन्त खतरनाक कुरा हो। नेपालको राजनीतिमा अदालतले पार्टी विभाजन गरेको घोषणा गर्ने, अदालतले सरकार घोषणा गर्ने जुन खालको प्रवृत्ति देखा परेको छ, यो लोकतन्त्र विरोधी प्रवृत्ति हो र यस्तो प्रवृत्तिले पार्टीहरू कमजोर हुन्छन्, लोकतन्त्र कमजोर हुन्छ। एउटा बहाना बनाएर, कुनै पनि बहाना बनाएर लोकतन्त्रलाई कमजोर पार्ने जुन एउटा परिपाटी सुरु भयो, यो चाहिँ गलत कुरा हो। त्यसो भएको हुनाले हाम्रो पार्टी त्यसको विरोध गर्दै आइरहेछ। फेरि पनि स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ र अब अर्को निर्वाचन हुने दिशातर्फ छ। सरकारले अझैसम्म मिति घोषणा गरेका छैन। मिति घोषणा गर्न किन आडताल भइरहेको छ भन्ने प्रश्न एउटा हामीलाई शङ्का लागिरहेछ। त्यस्तो नहुन पनि सक्छ, तर कतै यो चुनावलाई अलिक पर सार्न खोजेको त होइन, यस्तो खालको पनि हल्लाहरू चलिरहेछ। वास्तवमा यदि त्यसो हो भने त्यो गम्भीर कुरा हो, बेठिक कुरा हो, गलत कुरा हो। नेकपा एमाले छिटोभन्दा छिटो चुनावको मिति घोषणा होस् भन्ने माग गर्न चाहन्छ, आग्रह गर्न चाहन्छ नेपाल सरकारलाई। त्यस्तै अहिलेको सरकार तपाईँहरू सबै पत्रकार साथीहरूले देखिराख्नु भएको छ, चौतर्फी रूपमा आर्थिक रूपमा जर्जर अवस्थामा पुर्याएको छ, मुलुकलाई सङ्कटमा पुर्याएको छ। अर्थमन्त्रीको बारेमा छानबिन भएको छ, यद्यपि तथ्यहरू मेटाइएको छ, तथ्यहरू नभेटाएको भन्ने होइन, तथ्यहरू मेटाएको कारणले नभेटिएको हो, घटनाक्रमहरूलेबाट त्यही पुष्टि गर्छ। यद्यपि अल्पमत बहुमतको आधारमा प्रतिवेदन बुझाइयो भन्ने सुनिएको छ र देशको अर्थतन्त्र निरन्तर खस्किँदै गएको छ, ओह्रालो लाग्दै गइरहेछ र चाहिँ नेपाली जनतामाथि ऋणको बोझ अचाक्लै रूपमा बढ्दैछ, व्यापार घाटा डरलाग्दो रूपमा बढ्दैछ। अहिले ब्याङ्कमा पैसा छैन, ब्याङ्कमा चाहिँ अहिले हामीले डलर चाहिँ साट्न पाउँदैनौँ, डलरको सञ्चित एकदम कम भएको छ। यसले गर्दा विदेशी विनिमयको लागि, पेमेन्टको लागि पनि हामीसित डलरको असाध्यै कमी छ। 6 महिनाको लागि छ भनिन्छ, तर यो समस्या झन् बल्झिँदै अल्झिँदै गइरहेको छ र देशमा, यो समाजमा आर्थिक रूपमा आर्थिक असमानता व्यापक रूपमा बढ्दै गइरहेछ र एकातिर निश्चित केही मुठीभरका मानिसहरू, केही मुठीभरका संस्थाहरूमा देशको पुँजी केन्द्रीकृत हुँदै गइरहेछ। यसरी हुने खाने र हुँदा खानेहरूको बिचको एउटा ग्याप बढ्दै गइरहेछ। समग्रमा मुलुकको अर्थतन्त्र जर्जर छ। हिजो हाम्रो पार्टीको अध्यक्ष केपी ओली प्रधानमन्त्री भएको अवस्थामा जुन यसको अर्थतन्त्र सुदृढ थियो, सबल अवस्थामा थियो, विभिन्न त्यस्ता तथ्याङ्कहरू छन्। पत्रकार साथीहरूले हिजोको सरकारको अवस्थाको आर्थिक अवस्थाको तथ्याङ्क र अहिलेको सरकारको अवस्थाको तथ्याङ्क तपाईँले कम्पेयर गरेर हेर्नुभयो भनेदेखि जमिन आसमानको अन्तर छ। त्यसो भएको हुनाले हिजोको सरकार यद्यपि जनताका कतिपय अपेक्षाहरू पुरा भएनन् होला, 3 वर्षमा सबै कुरा पुरा हुँदैनन्, तर पनि तुलनात्मक रूपमा धेरै नै राम्रा महत्त्वपूर्ण कामहरू भएका थिए। आर्थिक क्षेत्र सुदृढ थियो, राष्ट्रियताको पक्षमा विगतको सरकारले निकै राम्रा काम गरेको थियो। हाम्रो भूमि लिम्पिया लेकदेखि लिम्पियाधुरा लिपुलेखसम्मको हाम्रो भूमि भारतले मिचेको या भारतीय सेना कालापानीमा ल्याएर राखेको जुन अवस्था थियो, त्यति बेलाको सरकारले त्यो हाम्रो भूमिबाट भारतीय सेना फिर्ता हुनुपर्छ, लिम्पियाधुरा र लिपुलेख फिर्ता गर्नुपर्छ, हामीले उपभोग गर्न पाउनुपर्छ भनेर गरिएको थियो, निर्णय भएको थियो, चुचे नक्सा जारी गरेको थियो र सरकारले सर्वदलीय बैठकमा सहमति गरेर पार्लियामेन्टबाट, संसदबाट लिपुलेख लिम्पियाधुरासम्मको भूमि नेपालको भूमि हो भनेर नक्सा परिवर्तन गरेको छ, निर्णय गरेको छ, संविधानमै त्यसको व्यवस्था गरेको छ, संविधान संशोधन गरेर त्यसलाई संविधानमै व्यवस्था गरेको छ। एमालेको नेतृत्वमा, केपी ओली नेतृत्वमा सरकार हुँदाखेरि गरिएका यी महत्त्वपूर्ण कामहरू, त्यस्तै इतिहासमा पहिलोपटक चीनसित व्यापार पारवाहन सन्धि गरिएको छ। विगतका कुनै पनि सरकारहरूले त्यो आँट गरेनन्, हिम्मत गरेका थिएनन्। केपी ओली नेतृत्वमा हुँदाखेरि मात्रै त्यो आँट गरिएको छ, हिम्मत गरिएको छ र नेपाल एकपक्षीय रूपमा जुन भारतमाथिको निर्भरता त्यो हो, त्यो चाहिँ टुटेको छ र अब हामी चीनको माध्यमबाट पनि त्यहाँका करिब करिब 7वटा बन्दरगाहसम्म पनि हामीले सम्पर्क बढाउन सक्ने, त्यहाँबाट आयात निर्यात गर्न सक्ने बाटो खोलेको छ। त्यसो भएको हुनाले यस्ता तमाम कामहरू हिजोको सरकारको बेलामा भएका छन्। ती कुराहरू अहिले सम्भव छैन उल्लेख गरेर तपाईँहरूले तथ्य तथ्याङ्कहरू हेर्नुभयो हुन्छ। त्यसो भएर अहिलेको सरकार सम्पूर्ण रूपमा असफल छ, तर पनि यो सरकारको आयु धेरै छैन, समय धेरै छैन। अब चुनाव भयो भने नेकपा एमालेको सरकार बन्ने निश्चित छ। तसर्थ छिटोभन्दा छिटो चुनावको मिति घोषणा होस्, स्वतन्त्र निष्पक्ष ढङ्गले धाँधली रहित तरिकाले चुनाव सम्पन्न होस्। विगतको स्थानीय तहको निर्वाचनमा जुन किसिमको धाँधली भयो, खरिद बिक्री भयो, त्यस्तो स्थिति कुनै हालतमा नहोस्, त्यस्ता कुराहरूलाई रोकियोस्। आचार संहितालाई सम्पूर्ण रूपमा सत्ता पक्षले प्रमुख रूपले लागू गरोस्, हामी सबैले लागू गरौँ। त्यो दिशातर्फ मुलुकलाई लग्ने र अब चुनाव निष्पक्ष रूपले छिटोभन्दा छिटो सम्पन्न गर्ने, अर्थात् समयमै चुनाव गर्ने त्यो व्यवस्था हुनुपर्छ। त्यसको लागि सम्पूर्ण नेपाली जनताहरू त्यो दिशातर्फ संलग्न भएर अगाडि जानुपर्छ। सम्पूर्ण नेपाली जनता, सम्पूर्ण पार्टीका नेता कार्यकर्ता, विशेषतः नेकपा एमालेका सम्पूर्ण नेता कार्यकर्ता र पार्टी पङ्क्तिहरूलाई पत्रकार साथीहरूको माध्यमबाट, सञ्चार जगतको माध्यमबाट अब आउने चुनावमा नेकपा एमालेलाई बहुमत ल्याउने गरी विजयी गराउनको लागि अगाडि बढ्न जरुरी छ र पार्टीको हाम्रो जुन विशाल कार्यकर्ता पङ्क्ति छ त्यसलाई सम्पूर्ण रूपमा सक्रिय बनाउने, व्यवस्थित बनाउने कुरामा अगाडि बढ्नुपर्छ भन्ने कुरा समेत फेरि तपाईँहरू मार्फत पनि म सम्पूर्ण कार्यकर्ता पङ्क्तिहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यति भन्दै संक्षिप्त रूपमा आफ्ना केही मन्तव्यहरू अन्त्य गर्न चाहन्छु। बाँकी कुराहरू यहाँहरूको प्रश्नोत्तरबाट सम्बोधन हुनेछ। धन्यवाद।